नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 भदौ 9 देखि भदौ 15 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिको अवस्था सुधारको कगारमा छ। साताको सुरुमा तारा जस्तै चम्कनुहुनेछ। काममा बाधा अड्चन हट्नेछ। बीचमा आम्दानीको स्थिति धेरै राम्रो हुनेछ। धन आवागमन बढ्नेछ। तपाईको व्यापार स्थिति बलियो हुनेछ। साताभर राम्रो देखिन्छ। यो साता कामसँग सम्बन्धित सबै समस्या समाधान हुनेछन्। यो साता करियरमा नयाँ अवसर मिल्नेछ। बीमा क्षेत्रसँग आबद्ध व्यक्तिहरूले नयाँ ग्राहक पाउनेछन्। तपाईको दैनिक दिनचर्या यो हप्ता धेरै अनुशासित रहनेछ। प्रेम सम्बन्धमा भावनात्मक बल बढ्नेछ। पहिले गरेको मेहनतले सार्थक परिणाम दिनेछ। सामाजिक सम्बन्धमा धेरै सक्रिय हुनुहुनेछ। सरकारी जागिर गर्नेहरूलाई राम्रो छ। साताको मध्यमा परिवारका साथ कतै यात्रा गर्न सकिनेछ। मानिसहरूले तपाईको उदारताको कदर गर्नेछन्। जग्गा जमिनको खरिद बिक्रीको लागि साता राम्रो छ। परोपकारी कार्यमा रुचि जाग्नेछ। दाम्पत्य जीवनमा ख्याल गर्नुहोला। विवाह तय भएको छ भने केही समस्या आउन सक्छ, यो ध्यान राख्नुहोला। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। वृष राशि। वृष राशिका मानिसहरूका लागि यो साता कार्यस्थलमा राजनीतिबाट टाढा रहनुपर्नेछ। तपाईको लागि यो साता निकै राम्रो छ। व्यापार क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले नयाँ कम्पनीहरूबाट प्रस्तावहरू प्राप्त गर्न सक्छन्। फलामसँग सम्बन्धित क्षेत्रमा काम गर्नेहरूले आफ्नो लक्ष्य सजिलै प्राप्त गर्नेछन्। बुधबारदेखि सेयर बजारमा लगानी गर्दा फाइदा हुनेछ। अटोमोबाइल क्षेत्रबाट लाभ मिल्ने देखिन्छ। बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुहोला। प्रेममा झगडा नगर्नुहोस्। तपाईको व्यापार राम्रै चलिरहेको छ। साताको प्रारम्भमा चिन्ताजनक स्थिति सिर्जना हुनेछ। अत्याधिक खर्चले मन खिन्न हुनेछ। अन्ततः पैसाको प्रभाव बढ्छ, तर लगानी नगर्नुहोस्। व्यापारिक कार्यहरू बिना अवरोध पूरा हुनेछन्। पुराना साथीहरूसँग अचानक भेट हुन सक्छ। ऋण लगायतका बाधाहरू हट्नेछन्। दाम्पत्य जीवनको दृष्टिले यो साता निकै राम्रो रहनेछ। विवाह योग्य व्यक्तिको विवाह तय हुन सक्छ। आफ्नो बोली र व्यवहारले मानिसहरूलाई आकर्षित गर्न सफल हुनुहुनेछ। तपाईको आर्थिक अवस्था उत्कृष्ट रहनेछ। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 पटक जप गर्नुहोस्। पहेँलो वस्तु दान गर्नु तपाईको लागि शुभ रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो साता मिश्रित हुनेछ। दैनिक आम्दानीमा वृद्धि हुनेछ। व्यवसायीहरू आफ्नो व्यवसायको प्रगतिबाट खुसी हुनेछन्। आम्दानीका नयाँ स्रोतहरू प्राप्त हुनेछन्। घरायसी मामिला शान्तपूर्वक सम्हाल्नुहोस्। आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। साताको प्रारम्भमा आम्दानीका नयाँ स्रोतहरू सिर्जना हुनेछन्। पुराना स्रोतबाट पनि धन आर्जन हुनेछ। यात्राको सम्भावना रहनेछ। शुभ समाचार प्राप्त हुनेछ। साझेदारीमा समस्या आउनेछ। तपाईको राम्रो कामको लागि तपाई कुनै सामाजिक संस्थाबाट सम्मानित पनि हुनुहुनेछ। दैनिक आम्दानीमा वृद्धि हुनेछ। व्यवसायीहरू आफ्नो व्यवसायको प्रगतिबाट खुसी हुनेछन्। बुधबार र बिहिबार केही कुराको कारण तनाव हुनेछ। त्यसपछि चिजहरू ठिक हुनेछन्। साझेदारीबाट पनि फाइदा हुनेछ। सबै ठिकठाक हुनेछन्। सवारी साधनमा क्षति देखिने भएकाले सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्, जसका कारण आर्थिक क्षति हुने सम्भावना छ। श्रीमतीको स्वास्थ्यमा केही उतार चढाव आउनेछ। चिकित्सकको सल्लाहले राहत मिल्नेछ। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित पाठ गर्नुहोस्। गाईलाई नियमित रोटी खुवाउनुहोस्। कर्कट राशि। यो साता कर्कट राशि भएका व्यक्तिहरूले कडा परिश्रम गरे पनि सुरुमा राम्रो नतिजा नआउने भए पनि बुधबारबाट राम्रो हुनेछ। घर जग्गासँग सम्बन्धित व्यक्तिले राम्रो कमिसन पाउनुका साथै केही सम्पत्ति बिक्रीबाट आर्थिक लाभ हुने देखिन्छ। आफ्नो क्षमताको कुशलतापूर्वक उपयोग गर्न सकिनेछ। सेयर बजारमा लगानी गर्दा लाभ हुनेछ। शिक्षामा धन खर्च गर्न सकिनेछ। आर्थिक लेनदेनमा अनियमितता हुन सक्छ। महत्त्वपूर्ण सम्झौताहरू अचानक रद्द हुन सक्छ। यो साता अफिसको कामको लागि कतै जानुपर्नेछ। केही व्यक्तिहरू यस सप्ताहन्तमा धार्मिक यात्रा वा मन्दिरको भ्रमणमा जानेछन्।
परिवारमा कुनै कुरामा विवाद हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। तपाईका केही फाइलहरू खुल्न सक्छन् जसको कारण तपाईले समस्याहरूको सामना गर्नुपर्नेछ। लगानी गर्नु अघि सबै कुराको छानबिन गर्नुहोस्, अन्यथा तपाईलाई आर्थिक नोक्सान हुनेछ। समस्या समाधानका लागि प्रत्येक दिन ओम नमः शिवाय मन्त्रको एक माला जप गर्नुहोस्। सिंह राशि। सिंह राशिका लागि यो साता निकै शुभ रहनेछ। साताको सुरुवात आर्थिक मामिलामा अनुकूल छ। तपाईको जीवनस्तर बढ्नेछ। प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुने विद्यार्थीहरूले राम्रो सफलता हात पार्न सक्छन्। पैतृक व्यवसायमा अग्रजको सल्लाह लिनु लाभदायक हुनेछ। वैदेशिक यात्राको लागि यो साता राम्रो रहेको छ। बैंक तथा वित्त सम्बन्धी काममा राम्रो नाफा मिल्नेछ। उधारो दिएको पैसा फिर्ता पाउन सकिन्छ। कार्यस्थलमा इच्छित स्थानान्तरणको सम्भावना छ। घर परिवारमा श्रीमतीसँग विवाद हुन सक्ने भएकाले आफ्नो क्रोधलाई नियन्त्रणमा राख्नुहोला। तपाईले आफ्नो बच्चाबाट धेरै अपेक्षाहरू राख्नु भएको छ, जुन पूरा हुने देखिन्छ। सेयर बजारमा एफएमसीजी क्षेत्रमा लगानी गर्दा तपाईका लागि राम्रो पैसा कमाउने देखिन्छ। मुद्दा जित्नुहुनेछ। समस्या समाधानका लागि हनुमान चालिसा नित्य पाठ गर्नुहोस्। कन्या राशि। यो साता समाजमा तपाईको लोकप्रियता बढ्नेछ। काममा राम्रो प्रदर्शन गर्नुहुनेछ। आकस्मिक आर्थिक लाभको अवसर आउन सक्छ। गायन र नृत्य जस्ता ललित कलाहरूमा तपाईको धेरै रुचि हुनेछ। कृषि कार्यमा संलग्न व्यक्तिको आम्दानी बढ्न सक्छ। निजी जागिर गर्नेहरूको पदोन्नतिको सम्भावना छ। उच्च अधिकारीबाट प्रशंसा प्राप्त हुनेछ। परोपकार आदि कार्यमा सक्रिय रूपमा सहभागी हुनुहुनेछ। करियरको सन्दर्भमा नयाँ विकल्पहरू उपलब्ध हुन सक्छन्। अधुरा आयोजनाहरू थालनी गर्न बाधाहरू हट्नेछन्। यो साता तनावका साथ सुरु हुनेछ। केही विवाद उत्पन्न हुन सक्छ। छिमेकीहरूसँग विशेष गरी आइतबार सावधानी अपनाउनु पर्ने देखिन्छ। सेल्स र मार्केटिङ गर्ने व्यक्तिहरूले आफ्नो लक्ष्य हासिल गर्नेछन्, जसका कारण अन्य सहकर्मीहरूको अगाडि सम्मानित पनि हुनेछन्। परिवारमा कलहबाट जोगिनुपर्छ। सुख शान्ति कायम राख्नुपर्छ। धितोपत्र बजारमा लगानी गर्दा घाटा देखिन्छ भन्ने कुरामा ध्यान दिनुहोला। कमोडिटी बजारमा लगानी नगर्दा राम्रो हुन्छ। स्वास्थ्य राम्रो रहनेछ। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नियमित जप गर्नुहोस्। तुला राशि। तुला राशि हुनेहरूका लागि आर्थिक दृष्टिले यो साता निकै राम्रो रहने देखिन्छ। विपरीत लिङ्गका मानिसहरू तपाईप्रति निकै आकर्षित हुनेछन्। युवाहरूबाट प्रेम प्रस्ताव पनि आउन सक्छ। महँगो इलेक्ट्रोनिक सामान खरिद गर्ने सम्भावना छ। लामो यात्राको सम्भावना छ। साताभर उत्साह र उमङ्गले भरिपूर्ण रहनेछ। तपाईको कुशल व्यवस्थापन र नेतृत्वले ठूला काम सम्पन्न गर्न सकिनेछ। दृढ सङ्कल्प र आफ्नो काममा मात्र ध्यान दिनु लाभदायक हुनेछ। यो साता राजनीतिमा संलग्न व्यक्तिहरूले मनपर्ने परिणाम प्राप्त गर्नेछन्। तपाईको आम्दानी बढ्नेछ। व्यापारमा थोरै परिश्रम गरेर मात्र राम्रो नाफा मिल्नेछ। दम्पति बीचको घनिष्ठता सामान्य रहनेछ। आफ्नो सफलतालाई बढाइ चढाइ गर्ने प्रयास गर्दा हानि हुन सक्छ। समस्या समाधानका लागि दुर्गा चालिसाको नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता निकै राम्रो रहनेछ। यो हप्ता तपाईले आफ्नो काममा परिवर्तनको बारेमा सोच्न सक्नुहुन्छ। धेरैलाई नयाँ जिम्मेवारी पनि मिल्नेछ। कार्यस्थलमा केही व्यक्तिले तपाईलाई नराम्रो बनाउनेछन्। तपाईले आफ्नो हाकिमलाई स्पष्टीकरण दिनुपर्नेछ। विद्युतीय क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले लाभ प्राप्त गर्नेछन्। सफ्टवेयर क्षेत्रमा रोजगारी कम हुनेछ र प्रतिस्पर्धा बढ्नेछ। शनिको साढे सातीले तपाईलाई कुनै न कुनै रूपमा समस्यामा पार्नेछ। गाडी मर्मतमा खर्च हुनेछ। रोजगारी भएका व्यक्तिहरूले आफ्नो क्षमता र महत्त्व प्रमाणित गर्न सफल हुनेछन्। धार्मिक कार्यमा प्रशस्त खर्च गर्न सकिनेछ। करियरको दृष्टिकोणले यो हप्ता तपाई भाग्यशाली हुनुहुनेछ। घरायसी सामान खरिद हुनेछ। रचनात्मक कार्यमा रुचि बढ्नेछ। कानुनी मामिलामा विजय प्राप्त गर्न सकिनेछ। लभ बर्डहरूले विवाहको तयारी सुरु गर्न सक्छन्। राजनीतिक क्षेत्रसँग आबद्ध व्यक्तिहरूले आफ्ना माथिका नेताहरूसँग भेटेर नयाँ योजना बनाउन सक्नेछन्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। धनुराशि। यो हप्ता तपाईले आफ्नो काम राम्ररी गर्नुहुनेछ, तर तपाईलाई काम अनुसार नतिजा प्राप्त हुने छैन। तपाईको काममा धेरै कठिनाईहरू आउन सक्छ। तपाईले केही सरकारी सूचनाको सामना गर्नुपर्नेछ। तपाईले निश्चित रूपमा सबै परिस्थितिहरू पार गर्नुहुनेछ। यो साता थोरै प्रयासमा कार्यमा सफलता मिल्नेछ। पारिवारिक सम्बन्ध प्रगाढ बन्नेछ। नयाँ व्यापार सुरु गर्ने सम्भावना छ। दैनिक ज्यालादारी गर्नेहरूको आम्दानीमा वृद्धि हुन सक्छ। विलासितामा धन खर्च हुनेछ। कार्यस्थलमा तपाईको कामको धेरै प्रशंसा हुनेछ। दाम्पत्य जीवन निकै रोमान्टिक रहनेछ। प्रेमीलाई प्रपोज गर्न सकिन्छ। कुनै पुरानो विवादमा मुद्दा दायर भएकोले तपाईलाई समस्या पर्नेछ। तपाईले अदालत जानुपर्नेछ। अदालतबाट केही निर्णय आउनेछ जसले धेरैलाई फाइदा हुनेछ। तपाईको धार्मिक भावनाले तपाईलाई अरूलाई मद्दत गर्न प्रेरित गर्नेछ। पुराना रोगहरू दोहोरिनेछन्। तपाईको खर्चको बोझ अचानक बढ्ने सम्भावना छ। अरूको भावनाको अनादर नगर्नुहोस्।
समस्या समाधानका लागि आदित्य हृदय स्तोत्र नियमित पाठ गर्नुहोस्। शुक्रबार गाईलाई रोटी खुवाउनुहोस्। मकर राशि। मकर राशिका मानिसहरूका लागि यो साता स्थान परिवर्तन हुनेछ। तपाईले नयाँ ठाउँ र नयाँ जिम्मेवारीमा पोस्टिङ पाउनुहुनेछ। कतिपयले जागिर परिवर्तन पनि गर्न सक्छन्। कपडा क्षेत्रसँग आबद्ध व्यापारीहरूले यो साता आफ्नो बिक्री बढाउन छुट अफर दिनेछन्, जसले ग्राहकको भिड बढाउनुका साथै आर्थिक फाइदा पनि पुर्याउनेछ। व्यापार व्यवसायमा देखिएका चुनौतीहरू सजिलै पार हुनेछन्। सरकारी काम सुचारू रूपमा सम्पन्न हुनेछन्। उच्च अधिकारीबाट पूर्ण सहयोग मिल्नेछ। प्रभावशाली व्यक्तिहरूसँगको सम्पर्क बलियो हुनेछ। होटल व्यवसायीहरूका लागि यो साता विशेष फलदायी रहनेछ। तपाईको आम्दानी बढ्नेछ। स्वास्थ्य समस्याबाट राहत मिल्नेछ। युवालाई नयाँ काममा सफलता मिल्नेछ। कार्यस्थलमा आफ्नो बलियो पकड कायम राख्नुहुनेछ। दाम्पत्य सम्बन्धको विवाद समाधान हुनेछ। पारिवारिक वातावरण रमाइलो रहनेछ, तर घर परिवारमा अत्याधिक झगडाबाट बच्नुहोला, अन्यथा मनमुटाव हुनेछ। सवारी साधन सावधानीपूर्वक चलाउनुहोस्, दुर्घटनाको सम्भावना छ। साताको अन्त्यमा तपाईले सबै क्षेत्रमा राम्रो महसुस गर्नुहुनेछ। समस्या समाधानका लागि ओम क्लीम कृष्णाय नमः मन्त्रको जप गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो साता आफ्नो व्यापार व्यवसायका कारण सहरको यात्रा गर्नुपर्नेछ। काममा कुनै पनि परिवर्तन तपाईको हितमा हुने छैन। वैदेशिक रोजगारीमा रहेका व्यक्तिले ठूला व्यापारिक ठेक्का पाउँछन्। तपाईको जीवनस्तरमा सुधार आउनेछ। साताको दोस्रो भाग निकै शुभ रहनेछ। नयाँ व्यवसायमा हात हाल्न सक्छन्। पारिवारिक समस्या समाधान हुनेछ। आर्थिक दृष्टिले सप्ताह निकै शुभ रहेको छ। तपाईको लागि यो साता निकै शुभ रहनेछ। तपाईको बोली पनि कठोर शब्दले भरिनेछ। बोलीमा कन्ट्रोल गर्नुहोला। बुधबार पैसाको लेनदेन नगर्नुहोस्, अर्थात् उधारो वा ऋण नदिनुहोस्, अन्यथा तपाईलाई आर्थिक नोक्सान हुनेछ। दीर्घकालीन लगानीले निश्चित लाभ दिनेछ। विदेश यात्राबाट लाभ मिल्नेछ। भिसाको पर्खाइमा रहेकाहरूले यो साता विदेश जानुहुनेछ। आगोबाट टाढा रहनुहोस्, जल्ने सङ्केतहरू छन्। तपाईको कार बिग्रन सक्छ, चेक जाँच गरेर कुदाउनुहोला। राजनीतिक गतिविधिमा संलग्न व्यक्तिहरूले केही समस्याको सामना गर्नुपर्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। आइतबार सूर्यलाई जल चढाउनुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता अनावश्यक मानसिक तनाव हुनेछ, जसको कारण तपाईको क्रोधको कारण सम्पूर्ण परिवार तनावमा रहनेछ। उच्च शिक्षाका लागि विदेश सम्बन्धी बाधाहरू हट्नेछन्। साताको सुरुमा जीवनसाथीको साथमा कतै घुम्न जान सकिनेछ। तपाई आफ्नो घरमा एक पार्टी पनि आयोजना गर्न सक्नुहुन्छ। महँगो वस्तुप्रति मन लाग्नेछ। सोमबारपछि तपाईको कार्यस्थलमा सम्मान बढ्नेछ। कठिन परिस्थितिमा तपाईको मनोबल उच्च रहनेछ। धर्म र अध्यात्मप्रतिको झुकाव बढ्नेछ। तपाई आफ्नो पुरानो ऋण फिर्ता पाउन सक्नुहुन्छ। राजनीतिसँग सम्बन्धित व्यक्तिहरूले महत्त्वपूर्ण कूटनीतिक निर्णय लिन सक्छन्। यो हप्ता तपाईको मालिक तपाईको कामबाट खुसी हुनेछन्। तपाईले धेरै योजना बनाउनुहुनेछ, तर ती पुरा हुँदैनन्। जग्गाको काम गर्ने व्यक्तिहरूले राम्रोसँग आफ्नो व्यापार विस्तार गर्न सक्षम हुनेछन्। उत्पादन बिक्रीमा संलग्न व्यक्तिहरूले नयाँ प्रवृत्तिको मद्दतले आफ्नो व्यवसाय विस्तार गर्नेछन्। यो साता सरकारी सम्झौताबाट पैसा प्राप्त हुने सम्भावना छ। यो राशिका व्यक्तिलाई हड्डी भाँचिने कारण केहीलाई अस्पतालमा भर्ना गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। पुराना कानुनी मामिलाहरू यो साता फेरि उठ्ने सम्भावना छ। चिडचिडापनका कारण दाम्पत्य सम्बन्ध प्रभावित हुन सक्छ। मानिसहरूले तपाईको उदारताको अनुचित फाइदा उठाउने प्रयास गर्नेछन्। नजिकका आफन्तसँग मनमुटाव हुन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। चराचुरुङ्गीलाई दाना र पानीको व्यवस्था गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।